कुन पहाडले छेक्न सक्छ पसिनाको गीत, दबाइएका जनताको पक्कै हुन्छ जित। हार्दिक न्यानो अभिवादन सँगै सलाम व्यक्त गर्न चाहन्छु। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन नेतृत्वगण र हाम्रा कुरा ध्यानपूर्वक सुन्नुहुने युरोपको यो युकेको व्यस्त समयको बावजुद पाल्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद, सलाम, नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले अहिले खोजिरहेको सत्ता हो। राजनीतिले दायाँ बायाँ कुरा गर्दैन, उनले सत्ताको कुरा गर्छ। तर मानिसहरूले सत्ताको कुरा गरिरहँदाखेरि खालि सभासदको एउटा बटमको टोक्रोको कुरा गर्छ, मन्त्रीको पदको कुरा गर्छ। के खोजेको हामीले एक थान मन्त्री मात्रै हो? के हामीले खोजेको एक थान राष्ट्रपति मात्रै हो? होला, आफ्नो आफ्नो ठाउँमा तिनले कामहरू गर्लान्, तर साँचो अर्थमा हामीले खोजिरहेको राजनीतिक सत्ताको खोजी हो। हामीले खोजिरहेको भौतिक सत्ता हो। तपाईँले त्यो भौतिक सत्ता, राजनीतिक सत्ताको साथसाथै हामीले खोजिरहेको मानसिक सत्ता हो। आज राजनीतिमा नेपालमा जति राजनीतिक गतिविधिहरू भइरहेका छन् ती सबै आदिवासी जनजातिको आँखाबाट हेर्नुहुन्छ भने, उत्पीडित क्षेत्र कर्णालीको आँखाबाट हेर्नुहुन्छ भने, उत्पीडित लिङ्ग महिलाको आँखाबाट हेर्नुहुन्छ भने त्यो जहिले सुके पनि साङ्केतिक खालको मात्रै भयो। राज्य सत्तामा निर्णायकतामा कहिले पुर्याइएनन्, कहिले पुर्याइएन। उनीहरूलाई देखाउने दाँतको रूपमा मात्रै प्रयोग गरियो। नेपाली भन्छ नि, हात्तीको देखाउने र चपाउने दाँत फरक फरक हुन्छ। मानिसहरू धेरै झुक्किन्छन् पनि लामो लामो दुईटा चारवटा दाँतले मात्रै खान्छ होला, यो हात्तीले चारवटा दाँतले के चपाएर खाला भनेर आश्चर्यमा पर्छन्। तर तपाईँले दिएको केराको दाम चाहिँ भित्रको नदेखिने दाँतले चबाइरहेको हुन्छ। राज्य सत्ता हाम्रो निम्ति सदैव एकजना अशोक राईलाई उपाध्यक्ष देखाइदिने, भित्र चपाउने दाँतहरू उनीहरूको सङ्गठित गर्ने, एकजना देव गुरुङलाई नेकपा ड्यास माओवादी भित्र देखाउने, भित्र चपाउने दाँतहरू भित्रभित्रै तय गर्ने, अनि एकजना बाबु बादललाई देखाइदिने, भित्रभित्र उनीहरूले गर्ने, यो खालको स्थिति बन्यो। अब हामीले निर्णय गर्यौँ र हामीले घोषणा गर्यौँ, अब हामी सांकेतिक प्रतिनिधित्वको तहमा मात्रै सीमित हुन चाहँदैनौँ। देखाउने कुनै क्युरिएको सामान जस्तै, देखाउने कुनै म्यानेक्विन जस्तै हामी हुन चाहँदैनौँ। त्यसको निम्ति हामी निर्णायक तहमा हस्तक्षेप गर्न चाहन्छौँ। निर्णायक थलोमा हामी बम्बार्ड गर्न चाहन्छौँ। त्यो बम्बार्ड कसरी गर्ने? त्यो बम्बार्डिङ भनेको राजनीतिक शक्तिको निर्माण गरेर मात्रै हुन्छ। भौतिक सत्तामा पुग्नको निम्ति, राजनीतिक सत्तामा पुग्नको निम्ति राजनीतिक सङ्गठन चाहिन्छ। राजनीतिक सङ्गठनलाई राजनीतिक विचार चाहिन्छ। राजनीतिक विचार सङ्गठनको जोडफलले नै हामी भौतिक शक्तिको रूपमा निर्माण हुन चाहन्छौँ, निर्माण हुन सक्छौँ। आज हामीले यही परिप्रेक्ष्यमा सङ्घीय समाजवादी पार्टी नेपालको निर्माण गरेका हौँ। यसको सङ्घीय समाजवादको विषयमा, यसले बोकिरहेको पहिचान र सङ्घीयताको विषयमा पूर्ववक्ता महासचिवज्यूले विशद व्याख्या गर्नुभयो। म ती पाटोहरूमा चर्चा चलाउन चाहन्न, तर मूल कुरा हामीले राजकीय र शासकीय त्यो तहमा हस्तक्षेप गरेर जानुपर्छ भन्न खातिर नै सङ्घीय समाजवादी पार्टी नेपालको निर्माण गरेका हौँ। हामीले यो पार्टीको निर्माण गरिरहँदाखेरि हामीले त्यहाँभित्र भने मुताबिकको पदहरू पाएनौँ, अथवा ती दलहरूमा क्रियाशील रहेका अन्य व्यक्तिहरूले जस्तो हामीले अवसर पाएनौँ। राजकीय अवसर अर्थात् मन्त्री बनाइदिएन, हामीलाई चाहिँ राष्ट्रपति बनाइदिएन भनेर हामीले त्यहाँ विद्रोह गरेका होइनौँ। हामीले त सचेतन ढङ्गले विद्रोह गरेका हौँ, किनभने ती दलहरूले हामीले बोकिरहेको एजेन्डा, ती दलहरूले हामीले बोकिरहेको विचार र दृष्टिकोण बोक्न सकेनन्, बोक्न इन्कार गरे, अस्वीकार गरे। जुन दिनसम्म ती दलहरूले हाम्रो दृष्टिकोण र विचार बोकिरहेका थिए, हाम्रो सामुदायिक हितको दृष्टिकोण बोकिरहेका थिए, ती दिनसम्म ती दलहरूमा हामी सङ्घर्षशील कार्यकर्ताको रूपमा, निर्णायक नेताको रूपमा र कतिपय सन्दर्भमा नीति निर्माताको रूपमा पनि हामी क्रियाशील रहेका थियौँ। ती दलहरूले हाम्रो दृष्टिकोण र योजनाहरू बोक्न नसकेको कारणले नै हामीले आफ्नो दलमा विद्रोह गऱ्यौँ। नेकपा एमालेमा रहनेहरूले एमालेबाट, कङ्ग्रेसमा रहनेहरूले कङ्ग्रेसबाट, नेकपा ड्यास माओवादीमा रहनेहरूले माओवादीबाट, ए माओवादीमा रहनेहरूले ए माओवादीबाट, जनमुक्तिमा रहनेहरूले जनमुक्तिबाट, तमाम दलहरूबाट विद्रोह गरेर हामीले सङ्घीय समाजवादी पार्टी नेपालको निर्माण गरेका हौँ।
आज संघीय समाजवादी पार्टी नेपाल निर्माणको छोटो अवधिमा एउटा भरोसायोग्य पार्टीको रूपमा निरन्तर गतिशील छ। यसको संगठनको विस्तार दिन दुगुना रात चौगुना बढिरहेको स्थिति रहेको छ। यो किन भइरहेको छ भने हामीले बोकिरहेको विचार, हामीले बोकिरहेको साङ्गठनिक दृष्टिकोण र त्यसको संरचना, हामीले बोकिरहेको हाम्रो कार्यक्रम ठिक भएको कारणले जनताहरूको बीचमा जनअनुमोदन हुने कुरा हो र जनअनुमोदन भइरहेको छ। यसलाई अझै व्यापक ढङ्गले, यसलाई अझै सूक्ष्मतम ढङ्गले, यसलाई अझै गतिशील ढङ्गले अगाडि बढाउन आवश्यक छ। हामी त्यही गति दिने क्रममा नै यहाँ उपस्थित भएका हौँ। हामीले बेल्जियममा, पोर्चुगलमा, जर्मनीमा त्यहाँभित्र रहेका विभिन्न समितिहरूको बीचमा अन्तर्क्रिया, छलफल र गोष्ठीहरू गऱ्यौँ। यहाँ जस्तै दर्जनौंको सङ्ख्यामा साथीहरूलाई हामीले पार्टीमा प्रवेश गरायौँ। नवप्रवेशी साथीहरूलाई हामीले राजनैतिक वैचारिक प्रशिक्षित गऱ्यौँ। किनभने राजनैतिक वैचारिक ढङ्गले प्रशिक्षित नगरिकन जाने भने त्यो खालि भिडहरू मात्रै हुन्छ, त्यसले राजनैतिक शक्तिको रूपमा रूपान्तरण गर्न सक्दैन। आज राजनैतिक शक्तिको रूपान्तरण गर्नको निम्ति एउटा व्यक्तिलाई राजनैतिक कार्यकर्ताको रूपमा, राजनैतिक कार्यकर्तालाई राजनैतिक नेताको रूपमा अगाडि लानको निम्ति उसलाई राजनैतिक र वैचारिक कुराको आवश्यक पर्छ। हामीले तत्त थलोहरूमा राजनैतिक र वैचारिक कुराहरू गरेर उहाँलाई स्फातिलो बनाएर पनि आएका छौँ। आज हामीले यो त्यही थलोमा पनि विशद राजनैतिक र अलिक बढी सैद्धान्तिक कुराहरू गऱ्यौँ। हामीले किन वैचारिक र सैद्धान्तिक कुरा गरिरहेका छौँ भने हामीले राजनैतिक र वैचारिक ढङ्गले परीक्षित नहुने भने, परिपक्व नहुने भने हामी हिलोमा गाडिएको ढोड जस्तो हुनेछौँ। हिलोमा गाडिएको ढोड सामान्यतया एउटै हावाको झोक्काले त ढल्छ, त्यो ठिङ्ग सतीसाल जस्तो भएर उभिन सक्दैन। त्यो अँध्यारोमा तपाईँले उज्यालो दिने ल्याम्पपोस्ट जस्तो फलामको पोल भएर उभिन सक्दैन। आज हाम्रा कार्यकर्ताहरू हिलोमा गाडिएका घोच्चा जस्तो, हिलोमा गाडिएको ढोड जस्तो होइन, त्यो चाहिँ अँध्यारोमा प्रकाश दिने, शिशिर बसन्त पनि सहेर प्रकाश दिन सक्ने प्रकाश स्तम्भ जस्तो हौँ। तपाईँहरू हुनुहोस् भन्नको खातिर नै हामीले यो अभियान चलाएका हौँ। अर्को चिज भनेको हामी किन सङ्घीय समाजवादी पार्टी नेपाल निर्माण गर्यौँ, यसको विषयमा म दुई चार कुरा गर्न मनासिब ठान्छु। पहिलो चिज हो मुलुक बहुलता छ, मुलुकमा बहुलता छ। तपाईँको शरीरमा सबै अङ्गहरूको जोडफल तपाईँको स्वस्थ शरीर हो। तपाईँले आँखाले राम्ररी देख्न सक्नुहुन्छ, तपाईँले कानले राम्ररी सुन्न सक्नुहुन्छ, तपाईँले खाएको राम्ररी तपाईँको पाचन प्रणालीले पचाउँछ, तपाईँले उत्तर र दक्षिण ठिक ढङ्गले दिशा छुट्याउन सक्ने तपाईँको समृद्ध मस्तिष्क छ। सबै अङ्गहरूको जोडफल तपाईँको सिङ्गो शरीर हो, स्वस्थ शरीर हो। शरीरका कुनै अङ्गमा रोग लाग्यो भने, शरीरको कुनै अङ्गमा चोट लाग्यो भने निसन्देह तपाईँको शरीर स्वस्थ रहन सक्दैन, सक्रिय रहन सक्दैन। समाजमा पनि बहुलता छ। समाजमा जनजाति हिसाबले त्यहाँ राईका घर होला, त्यहाँ बस्नेतको घर होला, त्यहाँभित्र लिम्बूको घर होला। राईहरूले साकेला नाचिरहँदा लिम्बूहरूले च्याप्रुङ नाचिरहेका होलान्, तामाङहरूले डम्फु बजाएर तपाईँले आफ्नो विवाहमा पनि नवविवाहित दम्पतिहरूलाई शुभकामना दिइरहेका होलान्। त्यो बहुलता हो, समाजमा बहुलता छ, मुलुकमा बहुलता छ। ए तपाईँले समाजमा बहुलता स्वीकार गर्ने, राज्यमा बहुलता नहुने, राज्यमा एकल जातिको मात्रै वर्चस्व रहनुपर्ने, अनि हामीले पनि त्यहाँ हाम्रो हिस्सेदारी चाहियो, हाम्रो अनुहारहरू पनि त्यहाँनिर प्रतिबिम्बित हुनु पर्यो भन्दा यो जातीय भयो, यो अजम्बरे एमालेमै रहेको भए त मन्त्री हुन्थ्यो होला, हेर जातीय पार्टीमा लागेर बिक्रो भनेर भन्ने। मलाई 10 पटक यो चिजलाई म खण्डन गर्न चाहन्छु, हजारौँ पटक खण्डन गर्न चाहन्छु। म त दलमै रहेको भए एउटा ठुलो पोस्ट खान्थ्यो होला, तर मेरो सांकेतिक ढङ्गले मेरा समुदाय र भोलिको भावी सन्ततिको दिशालाई, भावी सन्ततिको भविष्यलाई मैले बर्बाद गरिरहेको हुने थिएँ। मैले गलत काम गरेर पार्टीमा गलत खालको उनीहरूका शर्तहरूलाई, गलत खालको सिद्धान्तलाई स्वीकार गरेर म सांकेतिक प्रतिनिधित्वको रूपमा एक थान मन्त्री खाने कुरा मेरो निम्ति जायज छैन। बरु म हजारौँ वर्ष काम गर्न तयार छु, म सन्तान दर सन्तान असल दर्शनको निम्ति काम गर्न तयार छु। तिम्रो मन्त्री पद चाहिएन, तिम्रो सभासद तिमी नै खाऊ, नपुग्दो तिमी नै घिच भनेर म यहाँभित्र आएँ। अर्को चिज भनेको समाजको बहुलता तपाईँले राज्यमा प्रकट हुनु पर्यो। राज्य भनेको सेना हो जसले बन्दुक बोक्छ, देशको रक्षा गर्छ। राज्य भनेको कानुन हो जसले तपाईलाई न्याय अन्याय छुट्याउने काम गर्छ, अदालतले त्यो काम गर्छ। राज्य भनेको व्यवस्थापिका हो, जसले तपाईलाई कस्तो खालको ऐन कानुन चाहियो तपाईलाई त्यसले बनाउँछ। कार्यपालिका न्यायपालिकाको जोडफल, देशको सङ्गठित शक्ति राज्य हो। राज्यमा हाम्रो हिस्सेदारी चाहनुको अर्थ भनेको हामीले कार्यपालिकामा हिस्सेदारी चाहने हो, अर्थात् मन्त्री परिषदमा हिस्सेदारी चाहिने हो। व्यवस्थापिका अर्थात् सभासद सांसदहरूमा हिस्सेदारी चाहिने हो, भोलिको चिफ मिनिस्टरमा हामीले हिस्सेदारी चाहिने हो। न्यायपालिकामा तपाईले गरेका वकिलहरूको तर्फबाट न्यायाधीश बन्ने, हाम्रो सांख्यिकीय आधारमा न्यायाधीश बन्ने कुरा हाम्रो हिस्सेदारी। समाजको बहुलतालाई स्वीकार गर्ने, राज्यको बहुलतालाई स्वीकार नगर्ने जुन एकाङ्की दृष्टिकोण छ, जुन एकलकाँटे दृष्टिकोण छ, हामी त्यसको विरुद्धमा सङ्घीय समाजवादी पार्टी नेपाल निर्माण गरेका हौँ र राज्यलाई बहुल राष्ट्रिय राज्यको रूपमा हामी विकसित गर्न चाहन्छौँ। प्रत्येक नागरिकहरू, प्रत्येक समुदायहरू, प्रत्येक भाषिक समुदायहरू, प्रत्येक जातीय समुदायहरू एउटा राष्ट्रिय राष्ट्रको रूपमा विकसित हुन सकुन् र उनीहरूलाई त्यो एउटा विकसित राष्ट्रको रूपमा विकसित भयो भने मात्रै ती राष्ट्रहरू मिल्यो भने एउटा समृद्ध बहुल राष्ट्रिय राज्य नेपाल बन्न सक्छ। त्यहाँ कसैमाथि दमन शोषण र आत्मानुभूतिको हिसाब किताबले हीनता बोध हुन सक्दैन भनेर हामीले सङ्घीय समाजवादी पार्टी नेपालको निर्माण गरेका हौँ। हामी समाजवाद स्थापना गर्न चाहन्छौँ। समाजवाद पनि कम्युनिस्टहरूले भनेको जस्तो रुसकालीन समाजवाद, कम्युनिस्टहरूले व्यवहारमा अभ्यासमा अगाडि सारेको जस्तो त्यस्तो समाजवादको पक्षमा रहेका छैनौँ। समाजवादलाई आर्थिक समृद्धिको दिशामा हामी लाने माध्यमको रूपमा प्रयोग गर्न चाहन्छौँ। समाजवादमा नगइकन कुनै पनि मुलुकले सुख छैन। समाजवाद भनेको आर्थिक समानता हो, आर्थिक अवसर हो, राज्यका सबै खालका अङ्ग प्रत्यङ्गहरूको लोकतान्त्रिकरण हो, समावेशीकरण हो। हामी त्यसलाई समाजवादको दिशामा जान चाहन्छौँ। अर्कोतर्फ राज्यले नियन्त्रण गर्यो भने सबै चिज खत्तम हुन्छ, त्यो बजारमा छोडिदिनुपर्छ भन्ने उदार लोकतन्त्रवादीहरूले पनि समाजवादको व्याख्या गर्छ। बजारले मात्रै निर्देशित गरेर अब पुग्दैन। अहिलेको जमानामा राज्यले कतिपय चिजमा हस्तक्षेप गर्नुपर्ने हुन्छ। ती अमेरिकाको राष्ट्रपतिको निर्वाचन पनि देख्यो नि, बाराक ओबामाले ब्याङ्कहरूलाई चाइनाबाट लिएको पैसा लिएर दिँदाखेरि बाराक ओबामा कम्युनिस्ट भयो, नयाँ मार्क्सको रूपमा बाराक ओबामा जन्मिए। किनभने राज्यले कुनै पनि वित्तीय संस्थाहरूलाई वा निजी वित्तीय संस्थाहरूलाई पैसा दिनुहुन्न भन्ने दृष्टिकोणको आधारले यो चिज खण्डित भएको थियो। तर त्यहाँभित्र बाराक ओबामाले त्यहाँभित्र वित्तीय सङ्कटबाट ब्याङ्कहरूलाई त्राण गरिदिएको कारणले दोस्रो कार्यकालको रूपमा निर्वाचित भए। देखियो नि त, राज्यलाई तपाईँले सबै चिज बजारले निर्देशित गर्छ, माग र आपूर्ति जहाँ आउँछ जहाँ भेट हुन्छ त्यहीँ मात्रै बजार मूल्य तय हुन्छ भन्ने कुरा त बेठिक रहेछ नि। राज्यको पनि भूमिका चाहिन्छ। बुढाबुढीलाई, केटाकेटीलाई, अशक्तलाई राज्यले हेर्नुपर्छ। आज चोक्लामा कार्तिकेमा बसेका बुढाबुढी मान्छेहरू यहाँ किन आइरहनु भएको छ भने राज्यले तपाईँको संरक्षण गरिदिएको छ। यहाँको भन्दा दोब्बर भत्ता, यहाँको भन्दा राम्रो सुविधा रहेको भए ती आफ्नो जन्मभूमि चोक्ला कार्तिकेलाई छोडेर तपाईँहरू यहाँ आउनुहुन्न थियो। त्यो राज्यले दिएको वेलफेयर सोसाइटीको कन्सेप्ट अन्तर्गत गरेको। राज्य निरपेक्ष ढङ्गले सक्नेहरूले मात्रै खाऊ, नसक्नेहरू भोक भोकै मर, सक्नेहरू मात्रै बाँच, नसक्नेहरू तिमीहरू चाहिँ तपतपी मासु कुहाउँदै मर भनेर भन्ने भने त्यो सामाजिक न्याय हुन सक्दैन। हामी त्यस्तो समाजवादको कल्पना गरिरहेका छौँ, हामी त्यस्तो समाजवादको गरिरहेका छौँ जहाँ राज्यको पनि वेलफेयर सोसाइटीको हकमा महत्त्वपूर्ण भूमिका रहोस्, निर्णायक तहमा महत्त्वपूर्ण भूमिका रहोस् र जहाँ नागरिकहरूले पनि समान ढङ्गले आर्थिक समाजको परिकल्पना गर्न सकुन्, अवसर पाउन सकुन् भनेर हामीले त्यो समाजवादको परिकल्पना गरेका छौँ र त्यो समाजवादलाई अहिले हामीले सङ्घीय समाजवाद भनेर हामीले थ्योराइज गरेका छौँ। तेस्रो चिज हो भने हामी राष्ट्रियताको रक्षा गर्न चाहन्छौँ। राष्ट्रियता तपाईँको डाफे, तपाईँको लाली गुराँस मात्रै राष्ट्रियता होइन। राष्ट्रियता भनेको त्यहाँभित्र बसेका नेपाली नागरिकहरूको जोडफल हो। त्यहाँभित्र बसेका नेपालीहरूको संस्कृति, भाषा, उनीहरूको चिन्तन, उनीहरूको मानसिकता नै राष्ट्रियता। आज नेपालको सन्दर्भमा राष्ट्रियताको कुरा गर्दा जहिले सुकै पनि माटोको कुरा, पञ्चीको कुरा गरियो, डाफेको कुरा गर्छ हाम्रो मुलुकले, लाली गुराँसको कुरा गर्छ हाम्रो मुलुकले, अनि त्यहाँभित्र मरेर गएको एक सिँगे गैँडाको कुरा गर्छ। तर त्यहाँभित्र चेपाङ मऱ्यो भने, त्यहाँभित्र चाहिँ एकजना दलित विश्वकर्मा मऱ्यो भने राज्यले चिन्दैन। लाङटाङतिर जाँदाखेरि तामाङहरूको परिधान लगाएको उसले चाहिँ पोसाक देखाउँछ, अनि यहाँको पर्यटकहरूलाई तान्छ, विदेशी पर्यटकहरूलाई तान्छ। तर त्यही लाङटाङमा बस्ने एकजना तमाङनी जसले उसको ड्रेस लगाएको छ र उसको बिजनेस भइरहेको छ, मुलुकले बिजनेस तानिरहेको छ, तर त्यो तामाङनीलाई चिन्दैन। यो एकाङ्की खालको राष्ट्रियतालाई हामी भत्काउन चाहन्छौँ, यो एकपक्षीय खालको राष्ट्रियतालाई भत्काउन चाहन्छौँ र राष्ट्रियताको जुन दृष्टिकोण छ त्यसलाई हामी नयाँ ढङ्गले पुनर्संरचना गर्न चाहन्छौँ। मुलुकको राष्ट्रियता भनेको आज आदिवासी जनजातिहरू, खस आर्यहरू, मधेसीहरू, दलितहरू, पछाडि पारिएका भूगोलका मानिसहरू सबैको जोडफल नै नेपालको राष्ट्रियता हो। यहाँभित्र रहेका ककेसिनहरू नस्लको हिसाब किताबले, आर्यनहरू, ककेसिनहरू, द्रविडहरू, मङ्गोलियनहरू र आस्तिकहरू नै त्यहाँभित्र जति बसेका छन् तिनीहरूको जोडफल नै त्यहाँभित्रको नेपालको राष्ट्रियता हो। भाषिक हिसाब किताबले सबै भाषाभाषी बोल्नेहरूको एकट्ठा, सबै भाषाभाषी बोल्नेहरूको सामूहिक एकता नै त्यहाँको राष्ट्रियता हो। तपाईँले राष्ट्रियताको कुरा गर्दाखेरि मधेसीहरूप्रति जहिले पनि वक्र दृष्टिकोणले हेर्ने, तपाईँले उत्तर हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति, त्यसमध्ये पनि शेर्पा भोटे समुदायका मान्छेहरूलाई तिब्बतको इस्युसँग जोडेर हेर्ने खालको जुन एकाङ्की खालको राष्ट्रियता छ, सिंहदरबारले बनाइदिएको राष्ट्रिय फ्रेम छ, त्यो फ्रेमलाई भत्काउन चाहन्छौँ र सबै जात जाति भाषा भाषी क्षेत्र समुदाय वर्ग हिस्साको सामुदायिक जोडफल नै हाम्रो नेपाली राष्ट्रियता भन्ने कुरा उजागर गर्न चाहन्छौँ। हामी त्यो मान्यता स्थापना गर्न चाहन्छौँ। आज गणतन्त्रात्मक राज्य व्यवस्थाको पक्षमा हामी रहेका छौँ। गणतन्त्र लोकतन्त्रको सर्वोच्चम रूप हो, जहाँ जनताको छोराहरू पनि राष्ट्रपति हुने अर्थात् राज्यको प्रमुख हुने एउटा लोकतान्त्रिक विधि हो। गणतन्त्रात्मक विधिले कमजोर आर्थिक हैसियत भएको मधेसको एकजना मान्छेलाई पनि राष्ट्रपति बनाउन सक्छ। गणतन्त्रात्मक व्यवस्थाले कर्णालीको एकजना खस मान्छेलाई पनि राष्ट्रपति बनाउन सक्छ। तर सामान्यतः राजतन्त्रात्मक विधिमा राजाको जेठो छोरो नै राजा हुनुपर्ने, त्यहाँ पनि लैङ्गिक विभेद छ, जेठी छोरी हुन सक्दैन थियो, त्यहाँनिर पनि लैङ्गिक रूपले दमन गरिएको थियो। हामीले भन्यो गणतन्त्रात्मक व्यवस्थामा हामी जानुपर्छ। आजसम्मको कतिपय सन्दर्भमा नेपालको राजतन्त्रको इतिहास हेर्ने भने यहाँको अविकासको, अवनतिको र पछौटेपनका धेरै कारकहरूमध्ये राजतन्त्र रहेको थियो। राजतन्त्र हामीले पनि भोगेर आएको हुनाले यसले के गर्यो, अवनतिको निम्ति, अविकासको निम्ति, पछौटेपनको निम्ति भनेर व्याख्या गर्न आवश्यक छैन। हामी आफैले त्यसको भुक्तमानको रूपमा आएका छौँ। आज राजतन्त्रको ठाउँमा हामी गणतन्त्रात्मक व्यवस्था निर्माण गर्न चाहन्छौँ। त्यो गणतन्त्रात्मक व्यवस्थामा सबै मानिसहरू चाहिँ नागरिक हैसियतले राजनैतिक अधिकार प्रयोग गर्न पाउन्, त्यहाँ कोही पनि तलमाथि हुने स्थिति नबनोस्। जन्म, लिङ्ग, बसोबास र भूगोलको आधारले कसैको पनि विशिष्ट अधिकार नरहोस्, कसैको पनि अरूको भन्दा अग्लो, अरूको भन्दा राम्रो खालको अधिकार नरहोस्, समान खालको दृष्टिकोण रहोस् भन्नको खातिर नै हामीले गणतन्त्रात्मक व्यवस्थाको पक्षमा कुराकानी गरेका हौँ। नेपालमा गणतन्त्रात्मक व्यवस्था आएको छ। आज राजा नारायण दरबार एउटा म्युजियमको रूपमा परिणत भएको छ। कहिलेकाहीँ एकदम थाकेर कमल थापा मार्फत राजा ज्ञानेन्द्रले धम्की पनि दिन लाउँछन्, नागार्जुन र नारायणको दूरी कम छ भनेर। तर भौगोलिक दूरी कम भए पनि जनताको मानसिकताबाट, नेपाली नागरिकहरूको मानसिकता राजतन्त्र अब सधैँ नामित भइरहेको छ। के के राजनैतिक दलहरूले यसलाई फेरि पनि राजतन्त्र फर्काउने बेबी किङको रूपमा वा अरू कुनै आवरणको रूपमा राजतन्त्र फर्काउने चेष्टा गरिरहेका छन्। खबरदार, राजतन्त्र फर्काउने चेष्टा, राजतन्त्र फर्काउने उद्योग आफैमा अहिले संवैधानिक व्यवस्थाको विपरीत छ, त्यसको विरुद्धमा जान पाइँदैन। हिजो सक्रिय राजतन्त्रको रूपमा, निरङ्कुश राजतन्त्रको रूपमा क्रियाशील रहेको राजतन्त्रात्मक व्यवस्थाबाट नै आज गणतन्त्रात्मक व्यवस्था जन्मिएको छ। गणतन्त्र जन्मिसकेपछि हामीले ठिक ढङ्गले लालन पालन गर्न सकेनौँ होला, यसलाई ठिक ढङ्गले हामीले स्वास्थ्य सम्बन्धी ध्यान दिन सकेनौँ होला, यो एकै दुब्लो देखिएको होला, केही कमजोर देखेको होला। व्यवहारमा लामो समयसम्म राजतन्त्रात्मक व्यवस्थामा आएका हामी नेपालीहरूले एकैचोटि गणतन्त्रात्मक व्यवस्थामा लाँदाखेरि देब्रे खुट्टा चाल्नु पर्नेमा दाहिने खुट्टा, स भन्नुपर्नेमा र भनेर उच्चारणमा गल्ती भयो होलान्। तर यो दोष समग्रतामा फेरि पनि गणतन्त्रात्मक व्यवस्थालाई मासेर राजतन्त्रात्मक व्यवस्था ल्याउने कुरा सम्भव छैन। जसरी एकजना आमाको कोखबाट बच्चा जन्मिन्छ, बच्चा अपाङ्ग हुन सक्छ, बच्चा रोगी हुन सक्छ, बच्चा 7 महिनामै जन्मिएको हुन सक्छ, तर बच्चा रोगी जन्म, बच्चा 7 महिनामै जन्म भनेर जसरी त्यो कमजोर बच्चा फेरि पनि आमाको गर्भतिर गर्भस्थ हुन सक्दैन, निरङ्कुश राजतन्त्रको गर्भबाट जन्मेर आएको गणतन्त्र व्यवस्था अब फेरि पनि नारायणहिटीमा फेरि पनि राजतन्त्रको कुलमा फर्किनेवाला छ। कोही राजनीतिक दलहरूले राजतन्त्रको रूपमा एउटा ज्ञानेन्द्रलाई एउटा पारस शाहलाई देखाएर मेरो राजनीतिक स्वार्थ सिद्ध गर्न सक्छु भनेर भन्न सक्लान्, त्यो परिकल्पना त्यो सपना देख्न सक्लान्, ती सपना र परिकल्पनालाई उनको स्वतन्त्रताको रूपमा व्याख्या गरौँ। तर आम नेपाली नागरिकहरूलाई दुःख हुने गरी राजनीतिक सामाजिक प्रक्रियालाई उल्टो चक्रमा फर्काउने गरी फर्काउन खोज्ने चेष्टा कुनै पनि दलहरूलाई छैन। हामीले भनेका छौँ हामी समावेशी लोकतन्त्र चाहन्छौँ। समावेशी लोकतन्त्र हुनु भनेको तपाईँले क्वाटी बनाउनु होइन। क्वाटीमा तपाईँले सबै गेडागुडी एक ठाउँमा मिसाउनुहुन्छ अनि तपाईँले भक भक उमाल्नुहुन्छ। त्यहाँभित्र दालको रस जस्तो पनि हुँदैन, गहतको रस जस्तो पनि हुँदैन, तपाईँले त्यहाँभित्र चामलको रस जस्तो पनि हुँदैन, बोडीको रस जस्तो पनि हुँदैन, तर तपाईँले खानुहुन्छ त्यो क्वाटी। हामीले समाजलाई के क्वाटी बनाउन खोजेका हौँ? हामीले समाजलाई क्वाटी बनाउन खोजेका होइनौँ। हामीले समाजलाई पञ्चधातुको चुरा जस्तो बनाउन खोजेका हौँ। धातुहरूले बनेको पञ्चधातुको चुरा तपाईँले सप्तधातु, अष्टधातु, नौ धातु, दसौँ धातु, 12 धातु, 18 अनेक धातुहरू राख्नुहोस्। त्यस्तो चुरामा प्रत्येक चुरामा उसको धातुको रङ देखिन्छ, सुन पनि देखिन्छ, फलाम पनि देखिन्छ, त्यहाँभित्र तपाईँले चाँदी पनि देखिन्छ, तामा पनि देखिन्छ। अनि सबै देखेको कारणले नै तपाईँले लगाएको पञ्चधातुको चुराको मूल्य बढी हुन्छ। एउटा मात्रै फलामको टुक्रा, एउटा मात्रै सुनको टुक्रा भने स्वाभाविक ढङ्गले त्यसले दिने महत्त्व, सांस्कृतिक महत्त्व कम हुन्छ। हामीले आज समाजलाई समावेशी बनाउनुहोस् भनेर भन्नुको अर्थ भनेको पञ्चधातुको जस्तै तपाईँले चुरा बनाउन खोजेका हो, पगालेर कसैलाई निचोरेर हामीले चाहिँ समाजको जबरजस्त लेपन गर्न खोजेका होइनौँ, संरचना गर्न खोजेका होइनौँ। प्रत्येकको अस्तित्वलाई स्वीकार गरेर जानुको कुरा। श्रवण मुकारुङले एउटा आन्दोलनको नेतृत्व गरे कविताको क्षेत्रमा। राजन मुकारुङले मदन पुरस्कार पाए। मदन पुरस्कार पाइसकेपछि मान्छेहरूले भने ओहो, एकजना हाम्रा जनजातिको पुस्ताले पनि त मदन पुरस्कार पाउन सक्दो रहेछ नि, के सबै राईहरूले, लेख्ने राईहरूले मदन पुरस्कार पाएका हुन्? धनबहादुर तामाङ पहिलोचोटि तामाङ समुदायबाट नेपाल सरकारको सचिव भए। धनबहादुर तामाङलाई तामाङ समुदायबाट अभिनन्दन खानको निम्ति, स्वागत खानको निम्ति यति भ्याइ नै भयो कि वास्तवमा उनलाई लगाइदिएको खादाको मात्रै गणना गर्ने भने अर्को सगरमाथा अर्को चोमालुङमा निर्माण हुन्थ्यो। किन सबैले उनीहरूलाई त्यस्तो गरे भने तामाङहरूले सम्झे, अहो हाम्रो तामाङ पनि त वास्तवमा सचिव हुन सक्दो रहेछ नि, अनि हामीले पनि पढ्दाखेरि सचिव हुने हो भने हामीले किन चाहिँ अरूतिर जानु, यी मुलुकभित्र हाम्रो अवसर हुन्छ नि, सामाजिक सम्मान छ, आर्थिक समृद्धि छ, त्यसै गरी तपाईँले मुलुकभित्रै सब परिवार बस्न सक्ने सुविधाहरू छन्, त्यहाँ त हुँदो रहेछ नि, सबै तामाङहरूले हेर्न सक्ने भयो। तपाईँले आजसम्म एकजना पनि वास्तवमा मरिचमान सिंह श्रेष्ठ बाहेक अरूलाई प्रधानमन्त्री बनाइएन। जनजातिको हिसाब किताबले मरिचमान सिंह मात्रै लेखिएको थियो, नस्ली हिसाब किताबले त्यसको अर्कै कथा छ, त्यता म नजाउँ, तर उनलाई पछि श्रेष्ठ भनेर लेखाए। एकजना बाहेक अरू सबै प्रधानमन्त्री हुने त्यो एउटा निश्चित जाति विशेषको रहेको छ। मरिचमान सिंह श्रेष्ठ ल्याउँदाखेरि वामपन्थीहरूको तर्फबाट साहना प्रधानले अर्थात् नेवार समुदायको महिलाले नेतृत्व गरिरहनु भएको थियो। सर्वमान्य नेताको रूपमा, सर्वोच्च कमान्डरको रूपमा त्यतिखेर पञ्चायतलाई फल्नुपर्छ भन्ने नेतृत्व गणेशमान सिंहले गर्नुभएको थियो, नेवारले गरिरहेको थियो। हिराले हिरा काट्छ भने जस्तै पञ्चायतले के सोच्यो भने यो सिद्धान्तको लडाइँ, यो व्यवस्थाको लडाइँ होइन, जातहरूको लडाइँ भने जस्तो सोचेर त्यहाँनिर चाहिँ मरिचमान सिंह श्रेष्ठलाई अगाडि सारिए। पञ्चायतको अन्तिम प्रधानमन्त्री भए पनि त्यो बाहेक अरू हाम्रो समुदायबाट प्रधानमन्त्री बनेको छ। तपाईँले एकजना कोही प्रधानमन्त्री मात्रै भयो भने, मानव तामाङको छोरो भयो भने, मानव लिम्बूको छोरो भयो भने सबैले उनीहरूलाई के गर्छ भने हामीले पनि यो राज्यमा बसेर के गर्न सक्ने रहेछौँ, हाम्रो पनि राज्यले हित गर्दो रहेछ, राज्यले पक्षपात गर्ने नगर्ने रहेछ भन्ने कुरा त्यो मानसिकता वृद्धि हुन्छ। त्यही भएर समावेशी लोकतन्त्रको कुरा गरेका हौँ। हामीले कसैको भाग खान खोजेका होइनौँ।
सक्छौँ भनेर कसैको भाग लुटेर गमर्काउन खोजेका पनि होइन। भनेको कति मात्रै हो भने ए बाबा तिलको दाना छ भने घोटेर खाउँ, मासुको दाना छ भने फोरेर खाउँ मात्रै भनेका हो। भूपी शेरचनले भने जस्तै यो देश तिम्रो पनि हो, यो देश मेरो पनि हो, यो देशमा तिमीले चिता पाउँछौ भने मैले पनि च्यान पाउनुपर्छ। र असङ्ख्य नदी नालाहरू बग्छन्, नदी नालाहरू बगेको कुनै न कुनै एउटा बगरमा मेरो चिता त बन्ला नि। 1,41,000 वर्ग किलोमिटरभन्दा माथि नेपालको जमिन छ, त्यहाँभित्र कहीँ न कहीँ डाँडा पाखा होस्, खोला खोल्सी भिर पर होस् बास गरे त्यहाँ कहीँ न कहीँ चाहिँ आफू भएर जन्मेको कारणले एउटा च्यान त पाउने कुरा होला नि। हामीले भनेको त्यति मात्रै हो। तिम्रा सुन्तला बारीलाई हामी च्यानघारी बनाउँछौँ भनेर भनेका होइनौँ। तिम्रा ठुप्ला भव्य महललाई हामी म्युजियममा कन्भर्ट गरेर खुत्तु खुत्तु पैसा आउने म्युजियम बनाउँछौँ भनेर भनेका होइनौँ। भनेको कति मात्रै हो भने समावेशीमा हाम्रो पनि स्थान देऊ। 12% बाहुन रहेका छन् भने उनीहरूको हिस्सा सबै राजकीय शासकीय तहमा 12% रह्यो। 17% क्षेत्रीय रहेका छन् भने 17% क्षेत्रीयहरूले त्यो हिस्सा पाउने भए। 37.2% आदिवासी जनजाति रहेका छौँ भने उनीहरूको हिस्सा 37.2% रहनु पर्यो। 13% दलितहरू रहेका छन् भने राजकीय शासकीय तौरमा उनीहरूको हिस्सेदारी 13% रहनु पर्यो। हामीले भनेको यति मात्रै हो। हामीले यति भन्दाखेरि के भनिन्छ भने यो जातीय राज्यको माग गर्दैछ। उनीहरूले किन त्यसो भन्छन् भने आज जातीय राज्य नभने पनि एकाङ्की ढङ्गले, एकल ढङ्गले जातीय राज्य सञ्चालन गरिरहेका छन्। तपाईँले सिंहदरबारमा जानु भने कर्मचारी प्रशासनमा त्यसो निहाल्नुहुन्छ, च्याउनुहुन्छ मात्रै भने तपाईँले 6% भन्दा कम मात्रै आदिवासी जनजातिको हिस्सेदारी रहेको छ। 70% भन्दा माथि उनीहरूको हिस्सेदारी रहेको छ। सेना प्रशासनभित्र जानुहुन्छ भने सांकेतिक प्रतित्व मात्रै देखिन्छ। तपाईँले व्यवस्थापिका र कार्यपालिकामा व्यवस्थापिकाभित्र थोरै अलिकति समावेशी लोकतन्त्रको कारणले अनिवार्य रूपमा आउनुपर्ने बाध्यताको कारणले त्यहाँभित्र केही हाम्रो सङ्ख्या बढेको देखिन्छ। तर कार्यपालिकामा उनीहरूको ऐच्छिक रहेको कारणले आज एमालेको कुरा गर्नुहुन्छ भने दलबहादुर राणाभन्दा बढी अर्को मान्छेलाई चिन्दैन मन्त्रीको रूपमा। यसले जातीय राज्य माग्दैछन् भनेर हामीलाई दिएर उनीहरू आफ्नो जातीय राज्यको अकण्टक रक्षा गर्न चाहिरहेका छन्, आफ्नो जातीय प्रभुत्वको अकण्टक रक्षा गर्न चाहिरहेका छन्। किनभने हामीले समावेशीको कुरा गर्न साथ 70% सुख भोगमा आएका एउटा निश्चित बाहुन समुदायका मानिसहरू 12%मा झर्नुपर्छ। 60% त तिनीहरूलाई त घाटा हुन्छ नि। यो घाटालाई देखेर उनीहरूले के ठाडो कुरा गर्दैछन् भने यो जातीय राज्य माग्दैछन् भनेर। हामीले जातीय राज्य मागेका होइनौँ। जातिवादी हुन सक्छ मान्छे, साम्प्रदायिकतावादी हुन सक्छ मान्छे, दलहरू पनि जातीय हुन सक्छ, दलहरू पनि साम्प्रदायिक हुन सक्छन्, तर हाम्रो पार्टीको हकमा हामी जातिवादी होइनौँ, हाम्रो पार्टीको हकमा हामी साम्प्रदायिक होइनौँ। तर हामीले उठाइरहेको चिज भनेको चाहिँ खालि समावेशी लोकतन्त्रको कुरा हो, जातीय रूपमा समावेशिताको कुरा हो। जातीय हिसाब किताबले हाम्रो पनि हिस्सा पाउनुपर्छ, हाम्रो पनि त्यहाँभित्र जति स्थिति रहेको छ त्यति हिस्सा पाउनुपर्छ हामीले भनेका हौँ। र हामीले यसलाई खालि साझेदारीको रूपमा मात्रै लिएका हौँ। साझेदारीले तपाईँको रक्षा हुन सक्छ। अमेरिकामा ट्विन टावर हवाईजहाज पठाएर पड्काउँछ भन्ने कोही दुनियाँलाई त्यस्तो अनुमान थियो? कसैलाई अनुमान थिएन। तर अमेरिकाको ट्विन टावर हवाईजहाजबाट उडाएर पठाइयो। अमर्त्य सेनले भन्छ नि, एक ठाउँको सम्पन्नताले अर्को ठाउँको, एक ठाउँको सम्पन्नतालाई अर्को ठाउँको विपन्नताले जहिले पनि चुनौतीमा राखिरहन्छ। तपाईँको सम्पन्नताको रक्षाको निम्ति त तपाईँको छरछिमेकी नाता इष्टमित्र पनि तपाईँ बराबर सम्पन्न हुनुपर्छ। तपाईँको मुलुक सम्पन्न भयो भने भएर मात्रै हुँदैन, तपाईँको छरछिमेकी विश्व पनि सम्पन्न हुनुपर्छ। सम्पन्नता व्यक्तिको मात्रै, एउटा मुलुकको मात्रै विशेष गर्ने भने अहिलेको ग्लोबल भिलेजमा यो सम्भव छैन। त्यसको लागि हामीले सदैव अरूको सम्पन्नतामा आफ्नो सम्पन्नता देख्न सक्नुपर्छ। साझेदारीको कुरा, जातीय साझेदारीको कुरा गर्दाखेरि तपाईँले एउटा निश्चित जातिको मानिसहरू मात्रै धनी, एउटा निश्चित जातिको मानिसहरू मात्रै सुशिक्षित, एउटा निश्चित जातिको मानिसहरू मात्रै राजकीय शासकीय तौरमा ढलिमली चलाउने र अरू सबै चाहिँ त्यसबाट विमुख हुने भने त्यो शासन सत्ता, त्यो खालको राजनैतिक व्यवस्था मजबुत हुन सक्छ, सुरक्षित हुन सक्छ? कदापि सुरक्षित हुन सक्दैन। बुझ्नुपर्ने कुरा त के हो भने आजसम्म शासन सत्तामा चलाएर आएका, खाइपाई आएका वर्ग, जाति, समुदायका मानिसहरूले अरू सबैलाई आफू समान सम्पन्न सचेत बनाउन सक्यो भने मात्रै आफ्नो पुस्ता र भोलिको पुस्ताको पनि राजनीति सत्ता सुरक्षित हुन्छ भनेर बुझ्नुपर्ने हो। म उद्घोष गर्न चाहन्छु, उनीहरूले बुझुन्, चाँडोभन्दा चाँडो बुझुन् र हामीलाई जातीय साझेदारीको कुरा गरिरहँदाखेरि यो जातीय राज्यको पक्षपोषकहरू हुन् भनेर आरोपित नगरौँ र आरोपित नै गरिरहन्छन् भने साँच्चै त्यही अनुसारको आचरण र व्यवहार गर्ने भने परिणाम के हुन्छ? परिणाम धेरै खतरनाक हुन सक्छ, धेरै निराशाजनक हुन सक्छ। हामीले त्यति मात्रै सचेत गर्न चाहन्छौँ। अर्कोतर्फ भनेको संसारभरिको डक्ट्रिनमा दुई खालको मान्यता अगाडि आएको छ। एउटा शान्तिपूर्ण आन्दोलनको कुरा गर्छन्, समाजको परिवर्तन शान्तिपूर्ण ढङ्गले पनि सम्भव छ भन्ने खालको डक्ट्रिन हो। अर्को खालको भनेको राज्य सत्तासँग बन्दुक हुन्छ, सेना हुन्छ, प्रहरी हुन्छ, अलेख धन सम्पत्ति हुन्छ र राज्यले गरेका ती खालका सबै खालका सङ्गठित अपराध पनि क्षम्य हुन्छ। त्यही भएर यस्तो खालको राज्यसँग जुझ्नको निम्ति हतियार अनिवार्य शर्त हो। सङ्गठित राज्यसँग जुझ्ने, आवाजले जुझ्छु भन्ने, भोटले जुझ्छु भन्ने मान्छेहरू मूर्ख हुन् भन्ने डक्ट्रिन छ। नेपालको सन्दर्भमा नेकपा माओवादीले 10 वर्ष जनयुद्ध गरेर त्यो डक्ट्रिनको परीक्षण पनि गरेको छ। हामीले भनिरहेका छौँ आजको सन्दर्भमा समाजको परिवर्तनको निम्ति शान्तिपूर्ण बाटो नै हाम्रो निम्ति मूल बाटो हो। शान्तिपूर्ण माध्यमबाट नै, जनमतको माध्यमबाट नै, ब्यालेटको अर्थात् भोटको माध्यमबाट नै हामी समाजको परिवर्तन गर्न सक्छौँ। बन्दुक उठाइरहनुपर्छ अर्थात् बुलेट उठाइरहनुपर्छ भन्ने अहिले हाम्रो मान्यता होइन। तर हामीले अगाडि सारिरहेको यो राजनैतिक मान्यता यो सार्वकालिक, यो अपरिवर्तनीय भन्ने होइन। नेपालीमा उखान छ नि, आइलागो बाउ कोसँग लडु, मलाई त बिहेदान गर्नुभएको थियो मेरै पिताश्री यो साष्टाङ्ग दण्डवत भनेर तरबार लिएर आएको बाबालाई साष्टाङ्ग दण्डवत गर्नुभयो भने झन् उसलाई चाहिँ ठोक्न तरबारले दुई हातले खैँचाएर चाहिँ ठोक्न सजिलो हुन्छ। बाउ तरबार लिएर आइसकेपछि त आफू पनि कम्तीमा त आक्लो लिएर त तयार हुने होला नि। राज्य हामीलाई कुन ढङ्गले व्यवहार गर्छ, राज्यले हाम्रो आवाजलाई कुन ढङ्गले सुन्ने चेष्टा गर्छ, हामी त्यसमा भर पर्छौँ। तर तात्कालको रूपमा हामी समाजको परिवर्तन शान्तिपूर्ण ढङ्गले गर्न चाहन्छौँ। समाजको परिवर्तन शान्तिपूर्ण ढङ्गले नै सम्भव छ भन्ने चाहन्छौँ। त्यसको निम्ति आजभन्दा भोलि मोक्तानजीले ठिक प्रश्न उठाउनुभयो, साङ्गठनिक प्रश्न उठाउनुभयो, आजभन्दा भोलि सङ्ख्या बढ्नु पर्यो। आज यो साउथ हेरोमा 500 जना मात्रै सदस्य रहेका छन् भने भोलि 550 हुनु पर्यो। लन्डनभरि तपाईँले, युकेभरि तपाईँले 5000को सङ्ख्यामा पुग्नु पर्यो। आजभन्दा भोलि हिजो केही दीप हल्लन कि भनेर अल्मलिएका अन्य हाम्रा जाति भाषा समुदायका मानिसहरू जुन हामीभन्दा भिन्न दलमा, हामीभन्दा प्रतिक्रिया दलमा सङ्गठित रहेका छन्, उनीहरूलाई पनि बुझाउनु पर्यो। र आज प्रवेशको 25-26 जना जति प्रवेश गर्नुभयो, त्यस्तो प्रवेश गरे जस्तै प्रवेश गराउँदै लानु पर्यो। अनि हिजो 2 जना मात्रै थिए, आज 4 जना भए 4 जनाले 8 जना, 8 जनाले 16 जना, 16 जनाले चाहिँ 32 जना, ज्यामितीय रेसियोमा, ज्योमेट्रिक रेसियोमा बढ्दै जाने हो। जब लन्डनमा आएका अधिकांश मानिसहरू सङ्घीय समाजवादी पार्टी नेपालमा सङ्गठित हुन्छन् भने तिनले प्रत्येक चुनावमा आफ्ना नजिकका मान्छेलाई एक एक फोन मार्नेछन्, छाता चुनाव चिन्ह बाहेक अर्को हेर्दै नहेर है भनेर भन्नेछन्। तपाईँले गरेको एक फोनले उनीहरूले आफ्ना छरछिमेकी नाता इष्टमित्रलाई पनि छाता चिन्ह खोज्न बाध्य गराउनेछन्। किनभने तपाईँले फोन सन्देश मात्रै, मेसेज मात्रै, जन्मदिनको शुभकामना मात्रै पठाउनु न, समय समय त फोन पनि पठाउनुहुन्छ नि, होइन? हो, त्यसले काम गर्छ। आज लगातार रूपमा सङ्गठित गराउने कुरा, हिजोभन्दा आज हाम्रो शक्तिलाई विस्तार गर्ने कुराले नै हामी शान्तिपूर्ण ढङ्गले हामी समाजको परिवर्तन गर्न सक्छौँ, चाहन्छौँ। आजसम्मको मितिमा हामीले भनिरहेको कुरा के हो भने शान्तिपूर्ण प्रक्रियाबाट नै समाजको परिवर्तन गर्न सक्छौँ, राजनीतिक परिवर्तन गर्न सक्छौँ भनेर हामीले भनेका। आर्थिक रूपान्तरण, आजसम्म नेपालको ठुला भनेका राजनैतिक दलहरूले कहिले पनि आर्थिक रूपान्तरणको कुरा गरेनन्। अझै नेपालको सन्दर्भमा त हिजोभन्दा आज थप गरिबी बढेको स्थिति रहेको छ। जनजाति हिसाब किताबले हेर्ने भने त त्यो केही मानिसहरूले अलिकति खाएको लाएको जस्तो देखे पनि टोटलिटीमा हाम्रो क्रय शक्ति घट्दै गइरहेको छ। हिजो 18 रोपनी रहेका मानिसहरू दुई भाइ छोराहरू छुट्टिए, 9-9 रोपनीमा झरे, नाति नातिलाई अंशबन्द गर्नु पर्यो ती 3 रोपनीमा झरे, त्यसलाई पनि झर्दाखेरि आनामा, आना चाहिँ वास्तवमा पैसामा झर्दैछ, तराईको बिगा क्रमशः धुरमा झर्दैछ। हिजो बिगाभन्दा तल उच्चारण नहुनेहरू किनबेच आज धुरमा गएर झर्दैछन्। त्यसको अर्थ के भन्दाखेरि हाम्रो क्रय शक्ति बिस्तारै कमजोर हुँदै जाँदैछ, जमिनमा रहेको हाम्रो स्वामित्व बिस्तारै बेदखल हुँदै जाँदैछ, प्राकृतिक स्रोत साधनमाथि रहेको हाम्रो साम्पत्तिक अधिकारहरूबाट बिस्तारै बेदखल हुँदै जाँदैछ। अनि हामीले पठाएर चुनावमा जिताएर पठाएको मान्छेहरू, हिजो भुक्के चप्पल लगाएर काठमाडौँ आएका मान्छेहरू आज चाहिँ अलेखौँ सम्पत्तिमा छन्। अघि उहाँले जिस्काउँदै हुनुहुन्थ्यो, यहाँ आएका थिए मन्त्रीहरू, तिम्रा कालो पैसा त ल्याउ न, हामी चाहिँ लगानी गरिदिएर सेतो बनाएर पठाउँछौँ भनेको झन्डै कुटी फोनै गर्न छोडे भनेर हाम्रो श्रीजीले भन्दै हुन्थ्यो। अनि भन्दा पनि त्यस्तो भन्ने, घुमाएर भन्नुपर्छ नि भनेर मैले ठट्यौली पारेमा भने। आज उनीहरूले आफ्नो लगानीको थलो चाहिँ वास्तवमा एसियन कन्ट्रिजमा, साउथ एसियन कन्ट्रिजमा होइन, युरोपतिर, स्क्यान्डिनेभियन कन्ट्रीतिर खोज्दै गइरहेका। केले गर्दा? तिनले कहिले पनि समाजको टोटलमा आर्थिक रूपान्तरणको कुराकानी गरेनन्, आर्थिक एजेन्डाको कुरा गरेनन् र राजनीतिलाई पेसा जस्तो बनाए, राजनीतिलाई उद्योग धन्दा जस्तो बनाए। समाज कहाँ पुग्यो हेर्नुहोस् त। आज मारवाडीहरू दललाई 4 करोड 5 करोड बुझाएर एक थान सभासद किन्नको निम्ति लाइन लागेका छन्, तछाड मछाड गरेका छन्। किन त्यस्तो भइरहेको छ भन्दाखेरि राजनीति आफैमा एउटा उद्योग जस्तो भयो। लगानी गर्न नपर्ने, जोखिम लिन नपर्ने, समय दिन नपर्ने, परिणाम आउने एउटा पैसाको चाहिँ एउटा पैसा छाप्ने मेसिन जस्तो राजनीति बन्दै गएको छ। अनि व्यक्तिहरू चाहिँ करोडपति, अर्बौपति, मल्टिमिलियनर हुँदै जाने, अनि यहाँभित्र रहने देश चाहिँ सबैभन्दा धनी हुने, गरिब हुने, यो सम्भव छ? यो किन यस्तो भइरहेको छ? आज बेल्जियममा, युरोपमा जाँदाखेरि तपाईँको हरियो पासपोर्टलाई सबभन्दा बढी रिजेक्ट गर्छ। अरू नेपाली भने यस भनेपछि तपाईँले सेपरेट लगेर खोज्छ, सोध्छ, किन आउँछस्, कहाँ खान्छस्, कति बस्छस्, कति छ तेरो आर्जन। तर एकजना जापानिज उसको युरोपमा अवस्था, उसलाई जापानिज भन्न साथ उसलाई कुनै हेर्दैन, जान्छ, उसले छुटो छुटो छोडिदिन्छ, इमिग्रेसनमा छोडिदिन्छ। किन मुलुक चाहिँ गरिब भइरहेको छ अनि व्यक्ति धनी भइरहेको छ भन्दाखेरि आर्थिक रूपान्तरणको कुराहरू राजनीतिक दलले आजसम्म ल्याएन। राजनीतिक दललाई कमाइ खाने भाँडोको रूपमा प्रयोग गरे, दुरुपयोग गरे। त्यही दुरुपयोगको कारणले नागरिकहरू गरिब हुने, व्यक्तिहरू धनी हुने, राजनेताहरू धनी हुने, सिङ्गो देशको प्रति व्यक्ति आय कमजोर हुने, नेताहरू धनी हुने। यो परिपाटीलाई उल्टाउन चाहन्छु, जसलाई हामीले अघि पूर्वोक्त महासचिवले व्याख्या गर्नुभयो जस्तै हामी सामुदायिक सम्पत्ति, सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति, सहकारी, यसको आधारमा हामी समाजवादी क्रान्ति पुरा गर्न चाहन्छौँ। र मुलुक समृद्ध रह्यो भने मात्रै रहन सक्दैन। मुलुक समृद्ध रह्यो भने त्यहाँको नागरिकको हित सम्मान हुन्छ। तपाईँले इन्डियामा देख्नुहुन्छ नि, अम्बानी दाजुभाइले बनाएको त्यहाँभित्र त उसको श्रीमतीको नाममा बनाइदिएको घर आज कति महँगो छ, तपाईँले अनुमानै गर्न सक्नुहुन्छ, अरबौँ अरब रुपियाँ उसले खर्च गरिदिएको छ। तर त्यहाँभित्र त्यही अम्बानीले बनाएको श्रीमतीको नाममा बनाइदिएको विशाल गगनचुम्बी र अत्याधुनिक आजको आर्किटेक्चर पनि मात खाने खालको उसको घरको छेउमा झुपडपट्टि छ। अर्को इन्डियन, अर्को नागरिक तपाईँले फ्लाइओभर ब्रिज मुनि चाहिँ परेवा जस्तो रात कटाउँछ। तर जापान अम्बानीहरू छन्, जापान उमेश श्रेष्ठहरू जस्ता छन्, छैन। तर जापानिज भनेपछि सबै जापानिजहरू धनी छन्, संसारभरिका मान्छेले रिस्पेक्ट गर्छ। अनि संसारभरिका मान्छेहरू चाहिँ शान्तिकामी छन्। यिनीहरू लिटल बोय र फ्याटम्यानले ध्वस्त बनाएको जापानले अहिले उन्नति गर्यो भनेर जापानिजहरूप्रति इभन लिटल बोय र फ्याटम्यान खसाल दिने अमेरिका पनि नतमस्तक हुन्छ र शिर झुकाएर अभिवादन सम्मान प्रकट गर्छ। अनि आर्थिक क्रान्तिबाट राजनैतिक क्रान्तिलाई टाढा छोडिदिने, आर्थिक क्रान्तिलाई राजनैतिक क्रान्तिबाट निरपेक्ष राख्ने भने समाजको परिवर्तन हुन सक्दैन, मुलुकको परिवर्तन हुन सक्दैन। त्यही भएर हामी अब आर्थिक परिवर्तनको पनि नेतृत्व गर्न चाहन्छौँ। कार्यक्रमिक रूपमा, आर्थिक नीतिको रूपमा, वित्तीय प्रणालीको रूपमा हामी त्यसको नेतृत्व गर्न चाहन्छौँ र हामीले साँच्चै गर्यो भने परिवर्तन गर्न चाहन्छौँ। ठुलो कुरा नगरौँ। आज धरानभन्दा त कति कति ठाउँमा त यहाँ त लन्डन पो फोहोर भइसकेको छ। म पहिलोचोटि आएँ तर देख्दाखेरि चाहिँ हाम्रो डिसिप्लिन त्यस्तै आएको रहेछ।
तपाईँले बोलाउनु भयो 11 बजे, मैले भाइले हाप र झाप गरेर यस्तो ब्रेकफास्ट मात्रै खाएँ, त कर्नफ्ल्याक मात्रै खाएको छु, दुध मात्रै खाएको छु, यहाँ आएँ। अनि पर्खिँदा पर्खिँदा गर्दाखेरि यहाँ त कति 3-4 तपाईँहरू जिउ मात्रै लिएर आउनु भएको छ, तपाईँले त नेपाली संस्कृति पनि लिएर आउनु भएको छ। अनि यहाँ चाहिँ तपाईँले किनामा खानु कति लालच हुन्छ, अनि त्यो क्वारेन्टाइन लले लगाएर बरु हिथ्रो एयरपोर्टबाट चाहिँ डिपोर्ट गरेर उता नेपालतिर पठाइदियोस्। तपाईँले कति कसुडीमा त्यहाँभित्र प्रेसर कुकरमा अनि कागज लुकाएर कति तपाईँले चाहिँ सुकुटी ल्याउनुहुन्छ। तपाईँले संस्कृति पनि ल्याउनु भएको छ, तपाईँले भाषा पनि ल्याउनु भएको छ, आफ्नो सकारात्मक नकारात्मक आफ्नो चालचलन लिएर आउनु भएको छ। आज धरान किन उसै राम्रो भएको छ, इटरी किन राम्रो भइरहेको छ, पोखरा किन राम्रो भइरहेको छ? साङ्खाकै हिसाब किताबले पनि त्यहाँभित्र जनजातिहरूको बलले, तर नेतृत्वको हिसाब किताबले त्यहाँ निर्वाचित भएर आउनेहरू जहिलेसुकै पनि जनजातिहरू। हामीलाई देऊ न मुलुक देखाइदिन्छ, हामीसँग लोभ छैन, हामीसँग बेइमानी छैन, हामीसँग जालझेल गरेर मान्छेलाई खसाउने चिजलाई राजनीति भन्ने सिद्धान्त र दर्शनै छैन। हामी इमान्दारितापूर्वक काम गर्छौँ, हामी निष्ठापूर्वक काम गर्छौँ, निर्लोभी भएर काम गर्छौँ र हामी बनाइदिन सक्छौँ। इटरी धरान पोखरा हेर्दै यसको हामीले प्रमाणित गरिसकेका छौँ। त्यही भएर राजकीय रूपमा मात्रै हाम्रो उपस्थितिको कुरा होइन, आर्थिक रूपमा गर्ने भने पनि हामी परिवर्तन गर्न सक्छौँ। मुलुकमा नेपालमा रहेका ठुला ठुला तपाईँले हेर्नुहोस् त स्कुल कलेजहरू सबै राई लिम्बू नेवारहरू जनजाति आदिवासीले गरेकाहरू इस्टाब्लिस भएका छन्, खोलेका छन्। किनभने ती आफ्नो जस्तै खट्छन्, त्यहाँ हाजिर गरेर हाटा भन्छ नि, हाजिर गरेर ठोक्ने भाग्ने छैनन् तिनीहरू, निरन्तर आफ्नो इन्स्टिट्युसनमा खट्छन्, लाग्छन्। जुन संस्था समाते पनि लोभी भएर लाग्छन्, पहिले आफ्नो संस्थाको विषयमा माया गर्छन् र त्यसपछि मात्रै आफूलाई राखेर हेर्छन्। तर कुनै एउटा संस्थामा तपाईँले एउटा निश्चित जाति विशेषको मान्छेलाई राख्नु भने उसले सबभन्दा पहिले म भएर हेर्छ, म त्यो बैठकमा जाने कि नजाने, बैठक भत्ता कति छ, मेरो त्यहाँ कुरा लागु हुन्छ कि हुँदैन, त्यसै गरी मैले भनेको चिज चाहिँ त्यहाँ अरूले मान्छन् कि मान्दैनन्, यी सबै हिसाबले पहिले नै क्यालकुलेटरमा जोडेर भएको हुनाले उनीहरूले नाफा हुन्छ जानेछन्, नाफा छैन छोड्नेछन्। त्यही भएर ती संस्थाहरू पनि खालि देखाउनको निम्ति, ढाँट्नको निम्ति, छल्नको निम्ति र एक ढङ्गले भन्ने भने अलिकति घृणास्पद ढङ्गले भन्ने भने राज्य सत्ताको दोहन गर्नको निम्ति मात्रै उनीहरूले गरिरहेका छन्। तर हामीलाई देखाऊ देऊ, हामी देखाएर देखाइदिनेछौँ। आर्थिक परिवर्तनको एजेन्डा पनि नेतृत्व गरेर जानेछौँ भनेर हामीले भनेका हौँ। र आर्थिक परिवर्तनको नेतृत्व गरेर जाने र आर्थिक परिवर्तनलाई स्थायित्व दिने भने मात्रै तपाईँले दिएको राजनैतिक प्रणाली पनि व्यवस्थित हुन सक्छ, तपाईँले ल्याएको राजनैतिक प्रणालीको पनि पक्षपक्ष हुन सक्छ र त्यो राजनैतिक प्रणालीले आर्थिक प्रणालीसँग जोडेर गयो भने मात्रै त्यो विकास दिगो हुन सक्छ र त्यो विकास स्थायी हुन सक्छ। अब हामी संविधान सभाबाट संविधान निर्माणको प्रक्रियामा रहेका छौँ। संविधान सभाको अहिलेको निर्माणको प्रक्रिया भनेको आज संविधान सभाको दोस्रो संविधान निर्वाचनपछि त्यहाँ पहिचानवादीहरू र त्यहाँ सङ्घीयतावादीहरू अलिक कमजोर भएको स्थिति हो। पहिलो संविधान सभाबाट 2/3 बहुमतभन्दा बढी संविधान सभामा पहिचानवादीहरू जितेका थिए, 417 जनाले हस्ताक्षर गरेर दिएका थिए। हामीलाई 14 प्रदेश नै चाहिन्छ, 14 प्रदेशमा हामी भोट हाल्छौँ भनेर हस्ताक्षर गरेर दिएका थिए। प्रचण्डलाई दिएको हस्ताक्षर पछि सुभाष नेम्बाङको टेबलसम्म पुर्याउँदाखेरि सुभाष नेम्बाङजीले पनि मतदान प्रक्रियामा नजाँदा तत्कालीन नेकपा माओवादीको पनि यो दृष्टिकोणमा अलिकति ढुलमुले नीतिको कारणले गर्दाखेरि संविधान सभा विघटन भएर आयो। आज संविधान सभाभित्र पहिचान र सङ्घीयतावादीहरू अलि पहिलेको तुलनामा कमजोर भएका छन्। अब एउटा तर्क आउन सक्छ, संविधान सभाबाट हामी संविधान लेख्न चाहन्छौँ। पहिलो कुरा हो, संविधान सभा भनेको गणितको खेल खेल्ने थलो होइन, अल्पमत बहुमत 2/3 बहुमत आदिको हिसाब किताबले खेल खेल्ने थलो होइन। त्यो पहिलो काम हो, त्यहाँ सबै विचारको मान्छेहरूको विचार प्रतित्व हुनुपर्छ। संविधान निर्माण भनेको तत्कालीन राज्य शक्तिको, तत्कालीन शक्ति सन्तुलनको, तत्कालीन जनताहरूको, नागरिकहरूको आफ्नो इच्छा भावना आकांक्षाहरूलाई लिपिबद्ध गरिएको साझा दस्तावेज। र यो संविधान सभाबाटै हामीले पहिलोचोटि एउटा ऐतिहासिक महत्त्वको जिम्मेवारी पाएका छौँ, त्यो अवसर पनि पाएका छौँ। त्यो संविधान सभाभित्र हामी पहिचान नचाहनेहरू, एकल पहिचान नचाहनेहरू, जातीय पहिचान नचाहनेहरू बहुमत छौँ भन्दैमा तपाईँले काँक्रा चिराई जस्तो ठाडो चिरा बनाएर तपाईँले कोशी प्रदेश वा मेची प्रदेश सङ्ख्याको दृष्टिकोणबाट पनि 3, 4, 5 वा 7 प्रदेश बनाउने भने ती बनाइएको संविधान सभाप्रति हाम्रो सहमति रहने छैन। किनभने त्यसरी बनाएको संविधानले हाम्रो भावनाको प्रतिनिधित्व गर्ने छैन। हामी चाहन्छौँ लिम्बुवान प्रदेश, हामी चाहन्छौँ किराँत प्रदेश, हामी चाहन्छौँ तमाङ, नेवा, नारायणी प्रदेश वा जडान प्रदेश, उनीहरूले त्यो ठाडो चिरा गरेर चाहिँ कोशी प्रदेश यसलाई मान यो संविधान सभाले बनाएको हो भनेर भन्छन् भने त्यतिखेर त्यो संविधानलाई हामी अस्वीकार गर्नेछौँ। हुनसक्छ के भने त्यतिखेरको अवस्थामा संविधान सभाभित्र गएका हाम्रा सभासदहरूले सबै खालका संवैधानिक लडाइँहरू लड्नुहुनेछ। जुन जुन समितिहरूमा बस्नुभयो ती समितिहरूमा आफ्नो मतहरू पार्टीको तर्फबाट व्यक्त गरिरहनु भएको छ, सार्वजनिक थलहरूबाट व्यक्त गरिरहनु भएको छ। ती समितिहरूलाई हामीले बोकेको दृष्टिकोण र विचार अनुसार एकोमोडेटेड हुनको निम्ति पनि कोसिस गरिरहनु भएको छ, अनुरोध अनुनय विनय गरिरहनु भएको छ। त्यसो गर्दा गर्दै पनि हुँदैन र बहुमतले पेलिन्छ भने संविधान सभासदहरूले पनि संविधान सभाबाट राजीनामा दिएर बाहिर आउनेछ। हिजो सभासदको लोगो लिएर संविधान सभाभित्र जाने सभासदहरू संविधान सभा बाहिर आउँदाखेरि ती आन्दोलनको प्रतिबिम्ब हुनेछन्, आन्दोलनको प्रतिनिधि हुनेछन्। ती आन्दोलनको प्रतिनिधिहरूले सडकमा सङ्घीयता र पहिचानवादी अन्य दलहरूसँग, जातीय सङ्घ संस्थाहरूसँग, सामुदायिक सङ्घ संस्थाहरूसँग एकाकार रूपमा सङ्घर्ष गर्नेछ। र सबै तपाईँले चाहे नेकपा माओवादी, चाहे नेकपा माओवादी, चाहे तपाईँले जनजाति आदिवासी, नेपाल जनजाति आदिवासी महासङ्घ अथवा अरू सबै दलहरूदेखि लिएर सडकमा संविधान सभाभित्र रहेका नरहेकाहरू, नेकपा ड्यास माओवादी आदि सबैहरू त्यहाँ भएर हामीले त्यो संविधान सभालाई हेर्नेछौँ। र संविधान सभाबाट जोर जबरजस्ती गर्छ भने हामी त्यो कागजको खुस्टो, हाम्रो मतहरू प्रकट नभएको, हाम्रो विचार र भावनाहरू प्रकट नभएको त्यो संविधान सभाले नै जारी गर्छ भने त्यो कागजको खुस्टो, त्यो कागजको खुस्टोलाई हामी फरफरी जलाउनेछौँ र हामी भन्नेछौँ हामी हाम्रो संविधान हामी आफै लेख्नेछौँ। हामीले शान्तिपूर्ण ढङ्गले प्रक्रियामा जाँदाखेरि हामीलाई अपमान गरियो, दमन गर्ने चेष्टा गरियो भने अब हामी किराँत प्रदेश घोषणा गर्दै, लिम्बन प्रदेश घोषणा गर्दै त्यस अनुसारको सरकारको तर्फबाट पनि, सरकारको तहबाट पनि अभ्यास गर्दै जानेछौँ भनेर हामीले घोषणा गर्नेछौँ। र यो आन्दोलनको लडाइँमा निसन्देह हामी जित्नेछौँ, किनभने हामीले उठाएको चिजहरू ऐतिहासिक मूल्यका छन्। हामीले उठाएका चिजहरू ऐतिहासिक मूल्यका मात्रै होइन, त्यो चाहिँ वस्तु परक छन्। हामीले उठाएका इस्युहरू यो सभ्यतामूलक छ, अर्थात् सभ्यताको हिसाब किताबले पनि सङ्केत गरिएको, प्रमाणित गरेका चिजहरू हुन्। त्यसैले हामी त्यो प्रक्रियामा जानेछौँ। त्यतिखेर तपाईँहरूको तर्फबाट पनि सहकार्यमा साथ पाउनेछौँ। अहिले सङ्घीय गणतान्त्रिक मोर्चा बनेको छ। यहाँ तराईवादी दलहरू नरहेको अवस्थामा पनि नेकपा माओवादी र सङ्घीय समाजवादी पार्टी रहेको छ। अब ननिर्वाचित रहेको समितिले पनि माओवादीसँग चाहिँ सङ्घीय लोकतान्त्रिक मोर्चा नेपाल निर्माण गर्न आवश्यक छ। त्यसै गरी अन्य दलहरूसँग पनि जो पहिचान र सङ्घीयताको पक्षधर रहेका हुनुहुन्छ उहाँहरूसँग पनि औपचारिक छलफल गरेर त्यो मोर्चालाई विस्तार गर्न सकिनेछ। अनि त्यसै गरी पहिचान र सङ्घीयता चाहिने सामुदायिक संस्थाहरूसँग पनि छलफल चलाउन आवश्यक छ। र यही लन्डनमा पनि पहिचान र सङ्घीयता पक्षधरहरूको बृहत्तर मोर्चा बनाएर यहाँको सरकार मार्फत, राजदूतावास मार्फत र सडक प्रदर्शनहरू मार्फत चाहिँ दिन आवश्यक छ, दबाब दिन आवश्यक छ। त्यो दबाबले स्वाभाविक ढङ्गले हाम्रो नेपालमा सञ्चालन गर्ने आन्दोलनलाई पनि हामीले ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ। अब हामी निसन्देह सङ्गठनलाई अलिकति तलमाथि भइरहेको सङ्गठनलाई बोल्टहरू कस्ने, वाइलिङहरू गर्ने, तेलहरू लगाउने, अलिकति कब्जाहरू खुस्केका छन् भने त्यसलाई कस्ने, बन्धनहरू अलिकति मक्केका छन् भने फेर्ने क्रममा पनि रहेका छौँ। महाधिवेशन वास्तवमा एउटा अवसर पनि हो। हामीले हिजो एउटा कसको क्षमता कति, कसको योग्यता कति भनेर पनि हामीले समितिहरू बनाउन सकेनौँ। आउने सबैलाई एउटा तहमा राखेर जाने स्थिति बन्यौँ। गर्छ भनेर भनेको मान्छे अब गरेन, मन पऱ्यो केटो जेठाजु पऱ्यो भने जस्तो भयो, गर्दैन होला भनेर भनेको राम्रै गरेको छ तर पद हिसाबले चाहिँ सदस्य मात्रै छ। यी हाम्रो अनुभवका कुराहरू हो। हामीले अब त्यसलाई छास्नुपर्छ। त्यो अनुभवको 2 वर्षको अनुभवबाट हामीले निर्ममतापूर्वक शिक्षा लिनुपर्छ। कामकाजी साथीहरू बस्न सकुन्। त्यसै गरी सामुदायिक प्रतिनिधित्व पनि रहोस्, साझा प्रतिनिधित्व पनि रहोस् र जातीय प्रतिनिधित्व पनि रहोस्। हामीले राज्यलाई खिम्म दरबार चाहिँ इन्द्रेणी जस्तो होस् भनेर कल्पना गर्ने अनि नेफेसे युके चाहिँ त्यहाँनिर राईहरू मात्रै, लिम्बूहरू मात्रै हुने वा अरू अरू समुदाय मात्रै रहने भने त्यो हामीले गरिरहेको अभ्यास र हाम्रो लिइरहेको सिद्धान्तको बिचमा एकाकार हुँदैन। सबैलाई एकाकार बनाएर जान आवश्यक छ। उनीहरूको योग्यता क्षमता अनुसार बिना मोलाहिजा काम दिन आवश्यक छ, तर त्यसको निम्ति प्रक्रियामा जान आवश्यक छ।
तपाईहरुले आधारभूत सदस्यता कति वितरण गर्नुभयो, पूर्ण सदस्य कति वितरण गर्नुभयो। अन्ततगत चिनीको कुरा गर्नुहुन्छ भने चिनीको र मेटेरियल्स उखु नै हो। उखु बिना तपाईँले चिनी कल्पना गर्न सक्नुहुन्न। तपाईँले चम्चाले खाए पनि, प्याकेटमा खाए पनि, तपाईँले त्यो बोरामा खाए पनि वा तपाईँले प्लास्टिकको केजीमा खाए पनि अन्ततगत त्यो चिनीको र मेटेरियल्स भनेको उखु, उखु बिना चिनीको कल्पना हुन सक्दैन। राजनैतिक दलहरूको र मेटेरियल्स भनेको के हो? राजनैतिक दलको र मेटेरियल्स भनेको व्यक्ति हो। व्यक्तिलाई तपाईँले टार्गेट नगरिकन तपाईँले तपाईँको संस्था, तपाईँको दल बलियो बनाउन सक्नुहुन्न। व्यक्तिलाई आधारभूत सदस्यता प्रदान गर्नु पर्यो, व्यक्तिलाई पूर्ण सदस्यता प्रदान गर्नु पर्यो। पूर्ण सदस्यता रहेका साथीहरूलाई कमिटीमा प्रतिबद्धता गराउनु पर्यो, कमिटीमा लगाउनु पर्यो। कमिटीले योजना बनाउँछ, कमिटीले बनाएका योजनाहरू तपाईँले आफ्नो कार्यक्षेत्र अनुसार लागू गर्नुहुन्छ। तपाईँले मानिलिउँ इलाकाको स्तरमा फोक्सटनमा कमिटी बनेको छ भने फोक्सटनको साथीहरूको बिचमा, सबै नेपाली साथीहरूको बिचमा तपाईँले हाम्रो पार्टीको विचार पुर्याउनु पर्यो। आधारभूत सदस्यता पाउनु अगाडि उसलाई बुझाउनु पर्यो सङ्घीय समाजवाद भनेको के हो। त्यसको निम्ति घोषणापत्र पढ्न दिनु पर्यो, विधान पढ्न दिनु पर्यो। हाम्रो नेपाली समाजको परिवर्तनको बाटो सङ्घीय समाजवाद भन्ने दस्तावेज पढ्न दिनु पर्यो। अनि तपाईँले त्यो दस्तावेज पढ्न दिनुभयो, छलफल चलाउनु भयो, तपाईँले च्याटिङमा कुराकानी गर्नुभयो भने मात्रै त्यो साथी कन्भिन्स हुन्छ र भोलि तपाईँको कार्यालय खोज्दै आउनेछ, भोलि तपाईँलाई फोन गर्नेछ र म पनि तपाईँको सङ्घीय समाजवादी पार्टीमा प्रवेश गर्छु भनेर भन्नुहुनेछ। अनि तपाईँले दिएको विधान एकपटक पनि हेर्नुभएको छैन, तपाईँले दिएको राजनैतिक कार्यक्रम एकपटक पनि तपाईँले आद्योपान्त छिचोल्नु भएको छैन भने तपाईँले भनेको कुरा किन मान्छ? तपाईँले एउटा प्रश्न गरेर तपाईँले धुकधुक धुकधुक हुँदै जवाब दियो भने आजको 21औं शताब्दीमा बन्छ यो मान्छे प्रश्न छैन, यसको पछि लग्यो भने कहाँ चाहिँ लगेर खनाउँछ, मेट्रो ट्रेनमा जान्छु भनेको यसले चाहिँ कहाँ चाहिँ ट्राममा लगेर बिचाउने भयो भनेर भन्ने स्थिति हुन्छ। भनेपछि तपाईँ आफै प्रशिक्षित हुनु पर्यो, त्यो प्रशिक्षित हुने एउटा चाहना राख्नु पर्यो। तपाईँले मोबाइल चलाउनुहुन्छ, अत्याधुनिक मोबाइल चलाउनुहुन्छ, यहाँ सबै मैले प्लग गर्दाखेरि सबै चाहिँ जोडिएको थियो, किनभने तपाईँको मोबाइललाई पनि रिचार्ज चाहियो, पावरको रिचार्ज चाहियो। तपाईँले फुल रिचार्ज गर्नुहोस्, ब्याकअप दिनुहोस्, तर तपाईँको मोबाइलले पैसा सकेपछि त फोनमा रिचार्ज गर भनिरहन्छ भनिरहन्छ। रिचार्ज गर्नु भएन भने तपाईँले जतिसुकै जरुरी मेसेज पनि तपाईँले मोबाइलबाट कन्भे गर्न सक्नुहुन्न। तपाईँले बोकेको मोबाइललाई चाहिँ ब्याट्रीको ब्याकअप चाहिने, बिजुलीको ब्याकअप चाहिने, पैसाको ब्याकअप चाहिने, अनि तपाईँको दिमाग चाहिँ त्यति गरी उहाँले भन्नुभएको छ दिव्य शक्ति जस्तो सङ्घीय समाजवादको पाता छोएपछि, राजेन्द्र श्रेष्ठलाई छोएपछि हर्र भन्न आउने स्थिति हुन सक्छ? हुन सक्दैन। व्यक्तिलाई टार्गेट गर्नुहोस्, व्यक्तिलाई भन्नुहोस्, व्यक्तिलाई भन्दाखेरि नाता आफन्त पनि लगाउनुहोस्, टोल छर छिमेकी पनि लगाउनुहोस्, सम्धि सम्झना पनि लगाउनुहोस्। अनि तपाईँले त्यो विस्तार गर्दै गइसकेपछि तपाईँले यता ठोकिए पनि सङ्घीय समाजवादी पार्टीको कार्यकर्तासँग, इन्टरनेसनल विमानस्थलमा गए पनि सङ्घीय समाजवादी पार्टीको आफ्नो कार्यकर्तासँग, होटलमा गयो कार्यकर्तासँग, बारमा गयो कार्यकर्तासँग, हुँदा हुँदा प्लेनमा चढ्यो सिट पार्टनर पनि सङ्घीय समाजवादी पार्टीसँग हुन्छ। अनि त्यो नभन्ने, आफू कुण्ठामा बाँच्ने, भन्न धक धुकचुकाउने, अनि यो चाहिँ गलत पो गरिएछ कि भनेर चाहिँ गर्ने भने तपाईँले बिस्तारै परजीवी रहेको जुम्राले पनि छोडेर जान्छ भने जस्तै सचेत मान्छेले तपाईँले छोड्दै जान्छ, स्वाभाविक ढङ्गले छोड्दै जान्छ। र यसको निम्ति पनि कम्तीमा आधारभूत सदस्यताको कुरा, सङ्गठित सदस्यताको कुरा अब योजनाको साथ जानु। तलब बनाउनु भएको छ, तलब विभिन्न समितिहरू एउटा इलाकाको स्तरमा बनाउनु भएको छ, त्यो इलाकाको स्तरमा बनाउनु उत्तम छ, त्यसलाई पनि वैधानिक प्रक्रियामा लिएर जानुहोस् र अब बन्ने समितिले कम्तीमा यो योजनाहरू गरोस् भन्न म चाहन्छु। अन्तिममा 21 13 98 94 यो मेरो बुवाको नम्बर हो। मेरो बुवाले यही लन्डनबाट डिस्चार्ज गरेर जानुभयो। भएछ के भन्दाखेरि त्यहाँनिर चाहिँ प्रमोसनको सन्दर्भमा मेरो बुवालाई चाहिँ वास्तवमा मभन्दा कम योग्यता भएको मान्छेलाई प्रमोसन दिएपछि उहाँको भाषामा चकमके, चकमके भनेको चाहिँ परेड खेल्दाखेरि यो घोडा जोडाउने मान्छेलाई चकमके भन्थे अरे। चकमकेलाई आफूले सिकाएको एउटा चाहिँ होइन, अब सामान्य केटोलाई प्रमोसन दिएर उसको मातहतमा बसेपछि बाबाले चाहिँ अब छोडेर जानुभयो। र आज लन्डन आउनुहोस् भन्दाखेरि उहाँले एउटा शब्द भन्नुहुन्छ, जुन ठाउँबाट मैले चाहिँ के अरे अपमान सहन नसकेर गएँ त्यहाँ जाने कुरा नगर कान्छ, बरु तँलाई कति पैसा चाहियो भनेर उहाँले भन्नुहुन्छ। भनेपछि यो थलो म हेर्न इच्छुक पनि थिएँ, तपाईँले अवसर जुटाउनु भयो होइन, चकमकेहरूले प्रमोसन नपाओस्, एकदमै परेड खेल्न राम्रो उनीहरूले अवसर पाओस्, काम गर्ने मान्छेलाई अवसर पाओस्। मरिमरि धन्यवाद।